नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
आयो आयो फेसबुक प्रयोगकर्ताहरूको लागि खुसीको खबर आयो। आफ्नो मोबाइलमा फेसबुक चलाउनेहरूको लागि यो 2019मा फेसबुकले ल्यायो एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङ। के तपाई पनि फेसबुक प्रयोगकर्ता हो? यदि तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ आफ्नो मोबाइलमा फेसबुक चलाउने सबै फेसबुक प्रयोगकर्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको फेसबुक एकाउन्टमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। आजसम्म तपाईलाई तपाईको फेसबुक एकाउन्टमा लुकेको यो नयाँ गोप्य सेटिङको बारेमा कसैले पनि भनेको छैन होला, तर यो 2019मा अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा लुकेको यो नयाँ गोप्य सेटिङलाई अन गरेर सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो फेसबुक एकाउन्टमा गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको फेसबुक एकाउन्टमा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम भएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले यो 2019मा आफ्नो फेसबुक एकाउन्टमा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्नुभएको छ भनेर। र साथीहरू, फेसबुकमा लुकेको यो नयाँ गोप्य सेटिङ चाहिँ यो 2019मा आफ्नो मोबाइलमा फेसबुक चलाउने सबै फेसबुक प्रयोगकर्ताहरूको लागि एकदमै उपयोगी रहेको छ। त्यसै कारणले गर्दा सबै फेसबुक प्रयोगकर्ताहरूले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले पनि आफ्नो फेसबुक एकाउन्टमा लुकेको यो नयाँ गोप्य सेटिङलाई अन गरेर यो 2019मा सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो फेसबुक एकाउन्टमा गर्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ SETTING ON र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो फेसबुक एकाउन्टमा लुकेको यो नयाँ गोप्य सेटिङलाई अन गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तिनवटा डटमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डेस्कटप साइट लेखेको छ र त्यसको साइडमा एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सर्च बक्समा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ fb.com र त्यसपछि यहाँनिर सर्च गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो फेसबुक आइडी अथवा आफ्नो फेसबुक एकाउन्ट लगइन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो फेसबुक आइडी लगइन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक आइडी यहाँनिर ओपन हुनेछ र सँगसँगै तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ च्याट भनेर लेखेको छ र त्यसको साइडमा देख्न सक्नुहुन्छ एउटा सेटिङको आइकन रहेको छ। यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अफ एक्टिभ स्ट्याटस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईको मोबाइल फोनमा यहाँनिर एउटा पपअप विन्डो ओपन हुनेछ र सँगसँगै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ र यो बक्सभित्र लेखेको छ इन्टर नेम अर लिस्ट भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुहोला, तपाई फेसबुकमा अनलाइन हुनुभयो भने त्यो अवस्थामा तपाईको फेसबुक एकाउन्टमा जति पनि व्यक्तिहरू एड रहेका छन् ती सबै व्यक्तिहरूले एकदमै सजिलैसँग थाहा पाउन सक्छन् कि तपाई अहिले फेसबुक प्रयोग गरिरहनु भएको छ भन्ने कुरा। तर अब चाहिँ तपाईले जसलाई फेसबुकमा आफू अनलाइन भएको देखाउन खोज्नु भएको छ ती व्यक्तिहरूले मात्रै तपाईलाई फेसबुकमा अनलाइन भएको देख्नेछन्, तर अरू व्यक्तिहरूले चाहिँ तपाईलाई फेसबुकमा अफलाइन भएको नै देख्नेछन्। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ यहाँनिर आफ्नो फेसबुक एकाउन्टमा जतिजना पनि व्यक्तिहरू एड रहेका छन्, जुन जुन व्यक्तिलाई तपाई चाहिँ अनलाइन बसेको बेलामा पनि अफलाइन देखाउन खोज्नु भएको छ तपाईले चाहिँ यहाँनिर त्यो व्यक्तिको नाम राख्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो एउटा फेसबुकको साथीको नाम राख्छु।
र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर त्यो व्यक्तिको नाममाथि टच गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले भर्खरै यहाँनिर जुन कुनै पनि व्यक्तिको नाम सेलेक्ट गर्नुभएको छ त्यो व्यक्तिले तपाईलाई कहिल्यै पनि फेसबुकमा अनलाइन आएको देख्ने छैन। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफू फेसबुकमा अनलाइन बसे तापनि कसै कसैलाई अनलाइन देखाउने र कसै कसैलाई अफलाइन देखाउने बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।